र मैले संस्थाको बारेमा भन्नुपर्दा 2071 सालमा यस आमा बच्चा स्वास्थ्य नेपाल मोचेन विधिवत रूपमा दर्ता भएर चितवन लगायत पेरिफेरी 7वटा जिल्लाहरूमा हामीले काम गरिसकेका छौँ। लमजुङ, तनहुँ, गोर्खा, धादिङ, सर्लाही, नवलपरासी र चितवन। र हामीले हाम्रो कार्यक्षेत्रको दायरालाई 7वटै प्रदेशमा जहाँ कि महिला र बालबालिका स्वास्थ्य, शिक्षा र यो मानसिक रोग सम्बन्धी प्रचार प्रसार गर्ने र यस सम्बन्धी सचेतना फैलाउने हाम्रो उद्देश्य छ। र यो संस्थामा हाम्रा डाक्टर र नर्स मध्ये प्राविधिक मात्रै समावेश भएका छौँ र जसमा शिक्षक, शिक्षिका र विभिन्न पेसासँग आबद्ध भएका ज्ञान र विज्ञानले भरिएका व्यक्तिहरू यस संस्थामा आबद्ध हुनुहुन्छ। र हामीले यस संस्थाले आफूले मात्र नभइकन विभिन्न पालिकाहरूसँग, वडाहरूसँग र विभिन्न प्राइभेट सङ्घ संस्थाहरूसँग समन्वय गरेर विगतमा धेरै कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ। अघि मात्र हजुरको कार्यवाहक अध्यक्षज्यूले भन्नुभयो, वडा नम्बर 8 को सहयोगमा हामीले विगत प्राथमिक उपचार सम्बन्धी तालिम चलायौँ, त्यस्तै गरी प्रजनन स्वास्थ्य सम्बन्धी तालिम चलाइरहेका छौँ। त्यस्तै गरी महिलाहरूको जोखिम जुन चाहिँ स्तन क्यान्सर र पाठेघरको मुख क्यान्सर सम्बन्धी जाँच परीक्षण र सचेतना कार्यक्रमहरू पनि हामीले चलाउँदै आएका छौँ। र पुरुषहरूको त्यस्तै गरी प्रोस्टेट सम्बन्धी, थाइरोइड सम्बन्धी र त्यस्तै गरी मुटु रोग र चिनी रोग सम्बन्धी यस्ता स्वास्थ्यसँग प्रत्यक्ष जुन चाहिँ त्यस्ता पक्षहरू जुन हामीलाई रोग निम्ताएका हुन्छौँ, भोलि हामीले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ।
होइन, नभए भोलिलाई हो भने अब म आउँछु, फेरि फोन गरेर म आउँछु नि त भोलि
बेलैमा सूचित भएर रोग लाग्नुभन्दा नलाग्नु बेस भन्ने चेतनाको माध्यमबाट हामीले यी कार्यक्रमहरू गर्दै आएका छौँ।
साँच्चै नभए म त्यही भरे आएर जाने भइहाल्छ।
र सँगसँगै अहिले हामीले यो मानसिक स्वास्थ्य सम्बन्धी पनि हामी शारीरिक रूपमा भन्दा पनि अहिलेको 21औं शताब्दीमा आएर आजको युगलाई हाम्रो शारीरिकको जाँच परीक्षण भन्दा नि हामीलाई मानसिक रूपमा ह्याप्पी हुन र खुसी हुन, सुखी हुन र एउटा आत्मसन्तुष्टिको अति नै आवश्यक छ।
8 बजी साढे मिलाएर लिएर आउँछु। फोन गर।
यो भनेको हाम्रो जुन कुनै उमेर समूहको बालदेखि वयस्कदेखि वृद्ध अवस्थासम्मको मान्छेलाई चाहिन्छ। त्यसले गर्दा तपाईँ हामी आज स्वस्थ छौँ भनेर हामी ढुक्क भएर बस्नु पर्ने अवस्था र हामीले पाउँदैनौँ। किन भन्दा तपाईँ हामी स्वस्थ मान्छेको पनि 24 घण्टामा 24 सेकेन्ड चाहिँ हाम्रो मानसिक खलबल हुन्छ, जसले गर्दा तपाईँ हामी भनिन्छ नि गाउँघरमा सुनिएको छ, कति राम्रो परिवार हेर, कस्तो सम्पन्न परिवार, कति बुझेको, सरकारी जागिरे, कुनै कुराबाट कम थिएन, किन होला है आत्महत्या गरे, किन होला है यस्तो नराम्रो काम गरे, घरमा छोराछोरी श्रीमती हुँदाहुँदै किन यस्तो नचाहिँदो काम गरे होला है, के नपुग्दो थियो। हामीले ज्वलन्त उदाहरण विगतको वर्ष हामी नराम्रोसँग पट्याउन सक्छौँ। शङ्कर कणेलज्यूलाई हामीले वडा नम्बर 8 कै सायद वडावासी हुनुहोला, उहाँलाई म स्मरण गरेर अघि हामीले उहाँको आत्माको चिर शान्तिको नि हामीले मौन धारणा गर्यौँ। फेरि पनि मैले भन्न चाहन्छु, किनकि उहाँले त्यो गर्नुपर्ने अवस्था थिएन। आज हाम्रो यो हलमा बस्दै गरेकोले होइन, सिङ्गो चितवनले उहाँलाई चिन्छ। त्यसले गर्दा यस्ता केही कुराहरू हाम्रो मानसपटलमा यता कता उठेका हुन्छन्, ती कुराहरूलाई म को हो, म कहाँ छु, म भोलि कहाँ पुग्ने र मैले के गर्ने भन्ने विषयहरू हामी अन्तर्मनन गर्दैनौँ भने हामी जुन कुनै बेलामा पनि हामी त्यो 24 सेकेन्डको भागीदार हुन्छौँ र हामीले जो कि हिजोको दिनमा शङ्कर कणेल जस्तो भए हुनहार व्यक्ति हामीले गुमायौँ, सायद उहाँलाई पनि यस्तै मानसिक स्वास्थ्य सम्बन्धी बेलैमा आफू सचेत हुनुहुन्थ्यो भने आफूमा आइपरेका त्यस्ता समस्याहरू, कठिनाईहरू र आफूमा देखेका भोगेका समस्याहरूलाई आफै समाधान गर्नुहुन्थ्यो र त्यो समस्या समाधानको पहल अथवा अरूसँग सहकार्य गरेर आफ्नो मनको बह पोखेर जहाँ कि उहाँ मानसिक रूपमा स्वस्थ भएर उहाँले अल्पायुमै आफ्नो ज्यान गुमाउनु पर्थेन। त्यसले गर्दाखेरि यस्ता घटनाबाट बच्न तपाईँ हामी मात्रै होइन, हाम्रो परिवार, हाम्रो छोराछोरी, हाम्रो छिमेकी, हाम्रा बुवा आमा, अग्रज र हामीभन्दा पछिका पिँढीलाई पनि यो आवश्यक छ। सायद आज तपाईँहरूको माझमा तपाईँहरूको सायद उमेरले पनि म छोरी, बहिनी र एउटा आफ्नै कलिग जस्तो उमेरसम्मको छु। आज मैले यहाँ बसेर भन्दै गर्दा हाम्रो दुवै प्रशिक्षकहरू पनि हुनुहुन्छ। हामीले किन यो भनेका छौँ त भन्दा हामीमा पनि आउँछ त्यस्तो विकराल अवस्था, त्यस्तो भयानक अवस्था र हामीमा पनि त्यस्ता बेचैनका अवस्थाहरू जुन चाहिँ एन्जाइटी भन्छ, डिप्रेसन भन्छ, चिन्ता भन्छ। मान्छेमा हेर्ने हो भने कसलाई भगवान अर्जुनलाई त चिन्ता परेको थियो, भगवान कृष्णलाई त चिन्ता थियो होइन। हामीले गीता र भागवतमा पनि कति कुराहरू हाम्रो धार्मिक ग्रन्थहरूमा नि प्रतिलिपि छन्, कति कुराहरू सुन्न सक्छौँ, तर मान्छेमा चिन्ता छैन भने मान्छे कहिले पनि अघि बढ्न सक्दैन, सफल हुन सक्दैन। चिन्तन हरेक व्यक्तिमा हुनुपर्छ।
हजुरहरूसँग यो संजोग जुन म भाग्य र अवसर पनि मान्छु, किन भन्दा तपाईँहरूसँग आज जुट्न पाइयो। यो कार्यक्रमले कति हामी अपरिचित अनुहारहरू थियौँ, परिचित भयौँ र सँगसँगै हाम्रो यो मनकामना अस्पतालको सभाहरूमा जुन चाहिँ अघि अध्यक्षज्यूले भनिसक्नुभयो, यस मनकामना अस्पताल र Kalika medical and technical college भनेको एक सिक्काका दुई पाटा हुन् र शिक्षा र स्वास्थ्यमा दुवै दुवै काम गर्दै आइरहेको छ विगत लामो समयदेखि। र केही कतै कसैको काहीँ न काहीँ हुन्छन् र हामीले केही कुराहरू गर्दाखेरि, केही कुराको एक्ट र रियाक्ट गर्दाखेरि, प्रतिक्रिया दिँदाखेरि हामीले सम्पूर्ण कुरा बुझेर र मनन गरेर त्यसलाई चाहिँ गहन रूपले लिएर प्रतिक्रिया दियौँ भने पक्कै पनि त्यसको नतिजा राम्रो आउँछ। र हामीले कतिपय सूचनाको माध्यमबाट आज म भाग्य र अवसरको रूपमा पनि मान्छु। मेरो अगाडि अहिले हाम्रो राज्यको चौथो अङ्ग भनेर हामी चिन्छौँ, सम्मान गर्छौँ हामी पत्रकारलाई, होइन, जर्नालिस्टलाई, किन भन्दा उहाँ आज सहभागीको रूपमा मनोसामाजिक परामर्श तालिम दिन आउनु भएको थियो, तर हामीले भाग्यवश यहाँ परिचय भयो, जर्नालिस्ट नै पायौँ र आज हाम्रो अतिथिको रूपमा यस कार्यक्रमलाई अझ राम्रो बढुवा दिएर प्रचार प्रसारको माध्यमबाट यस्ता संस्था यो कार्यक्रम एउटा वडाले मात्रै होइन, भरतपुर महानगरपालिकाले मात्रै होइन, सातवटै प्रदेशमा आवश्यक छ। हामीलाई बाटोघाटो पिच र भवन निर्माण गरेर औजार जोडेर मात्रै होइन, तपाईँ हामी स्वस्थ हुनु पर्यो। त्यहाँसम्म जानको लागि हामी चाहिँ स्वस्थ हुनु पर्यो। स्वस्थ हुन शारीरिक रूपमा मात्रै होइन, आज हामी मानसिक रूपमा कति विचलित छौँ। त्यसले गर्दा ती कुराहरूलाई सचेत गर्नको लागि जुन वडा नम्बर 8 ले यो कार्यक्रममा एउटा इट्टा थपेको छ र यस इट्टालाई अझ साकार दिन जग र घर निर्माण गर्ने पक्कै पनि भरतपुर महानगरपालिकाले आगामी वार्षिक जुन बजेटमा कार्ययोजनामा राख्छ, पक्कै पनि जर्नालिस्ट यहाँ हुनुहुन्छ, उहाँको माध्यमबाट अरू वडाहरूले पनि र अरू पालिकाहरूले देखोसिको गरोस् भन्दै मेरा आफ्ना भनाइहरू धेरै लामो नगरिकन जो आज यस कार्यक्रममा निमन्त्रण।